सरकार रासोपाको भिजन बाद चाहिँ हर्क साम्पाङको भयो भने दुईजना मिल्यो भने त के देखिन्छ, हर्क साम्पाङ र बालेन्द्र दुइटै मेयरको रूपमा लौरो थाप लिएर जितेको मान्छे हुन् क्या। अब हर्क साम्पाङको बारेमा कसैले पनि कुरा गर्यो भने रासोपाको यो जतिजना 182 कति सांसदहरू छन् नि, सबैले त्यही थिएको I love you Harka Sampang, सबैको मुखमा अब I love you होइन, तपाईँले हर्क साम्पाङ भन्छ ओम भनेर मन्त्र बने जस्तो रासोपाको सांसदहरू र कार्यकर्ता नेताको मुखमा I love you Harka Sampang भने हर्क साम्पाङसँग दोस्ती हुनसक्छ र हर्क साम्पाङको क्रेजलाई पनि अन्तर्घुलन गरेर गयो भने त्यो शक्ति झन् सशक्त रूपमा अगाडि आउँछ र संसद स्वर्णिम युगको रूपमा परिणत हुन्छ, नेपालको संसद स्वर्णिम युगको रूपमा परिणत हुन्छ। तर हर्क साम्पाङको हर्कवादको जस्तै 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल भनेको नि त शिक्षामा, अरू श्रमदान श्रमलाई सम्मान यस्ता कुराहरू गरेको नि, अथवा प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ यस्ता कुरालाई एडप्ट गर्दै गयो भने यो संसद 5 वर्षको स्वर्णिम नेपालको अक्षर इतिहासमा स्वर्णिम युगको रूपमा लेखिन्छ। माफी माग्नु भनेको ठुलो कुरो हो नि त। त्यसले गर्दा योभन्दा अगाडि पनि उनले राजनीति सिक्नुपर्छ भने म के अरे हर्क साम्पाङसँग गएर सिक्नु भनेको भनेको कुरा भाइरल भएको थियो।
अर्को पटक स्थान दिने सहित
यसपालि पनि हर्क साम्पाङबाट सिके उनले, हर्क साम्पाङकोले सबै मिलाएर हाले। त्यो हालिसकेपछि के थियो भने अलि हर्क साम्पाङले हालेको जुन छ नि मधेसी मूलको एउटा ठाकुर थरको रुबिना ठाकुर, उनको कुराले गर्दा अहिले पुरा मधेस माटोमय हुने अवस्था देखिएको छ।
हो।
हेर्नुहोस्, एउटा सानो सिल्कोले पुरा तरङ्ग, पोखरीमा एउटा सानो ढुङ्गा हान्दा त्यो तरङ्ग आउँछ नि, त्यस्तै तरङ्ग उनको आएको छ। अब यो सबै हेरिरहेकोले 2/3 एकातिर, 7जना सप्तऋषि एकातिर, त्यही भारी परिरहेछ अहिले। हेर्नुहोस्, बहस उसो पनि उत्तिकै छ क्या। हर्क साम्पाङले भनेको कुरा मलाई याद आयो। हर्क साम्पाङले के भने बालेन्द्रभन्दा त बरु रवि लामिछाने प्रधानमन्त्री भएदेखि हामीलाई राखेको क्वेसन म त धेरै क्वेसन राख्छु, त्यसको एन्सर रविले दिन सक्थे, बालेन्द्र त दिन्छ भने पत्यार लागेन भन्ने एङ्गलबाट उसले जुन कुरा गरेका थिए त्यो हेर्दाखेरि त आज त चरितार्थ भयो नि त। बालेन्द्र त्यहाँ पनि गएनन्। त्यो फैसला भयो भने गृहमन्त्री उप प्रधानमन्त्री पनि हुन सक्छन्, प्रधानमन्त्री पनि हुन सक्छन्।
रवि आफै
आफै कुकुर खोलेर छोडिदिने हो भने कुनै एमएसीभित्र पस्छ त कुकुर, कसले भने गएर सुँग्दै गएर कुकुरले एमएसीभित्र नपस्यो भने मलाई भन्नुहोस्। अब कुन एमएसी म तपाईँलाई भन्दिनँ, आँ गर्दा अलङ्कार बुझ्छन् जनताले। त्यही त हो, यो सबै गर्नलाई एउटा कुन वाद अन्तर्गत जाने त?
नभए त प्रतिशतको राजनीति छ नि।
मार्क्सवाद त काम लागेन, लेनिनवाद पनि काम लागेन, माओवाद पनि काम लागेन, बिपीवाद पनि यहाँ के भयो, मदन भण्डारीको जनताको बौद्ध जनवाद पनि यहाँ काम लागेन, प्रचण्ड पथ पनि काम लागेन। भनेपछि तपाईँले अब केमा जाने भन्दाखेरि तपाईँले हर्कवादले भनेको कुरा, हर्क साम्पाङलाई मैले के अनुरोध गरेँ, तपाईँ एउटा श्वेतपत्र जारी गर्नुहोस् त्यो दिन संसद भवनको पहिलो बैठकमा, त्यसले हर्कवाद अन्तर्गत रहेर अब नेपालमा के गर्नुपर्छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा आधारभूत आवश्यकताहरू छ नि, त्यसको लागि हर्कवादले कुन प्लान ल्याएको छ त, त्यो प्लानलाई एडप्ट गरेर जानुहोस् है भनेर रासोपालाई भन्न सक्छ।
अब अहिले जुन करिब करिब 2/3 बहुमत ल्याइसकेपछि रासोपाले भएका नयाँ पुराना संसदहरूलाई र अभिमुखीकरण कार्यक्रम गोरखमा गरेको थियो र आज सकिएको छ। त सभापति रवि लामिछाने आज उपस्थित भएर सबै संसदहरूलाई एउटा चाहिँ नि जिम्मेवारीपूर्ण काम गर्नुपर्छ र गल्ती धेरै हुन सक्छन्, आफ्नो जिम्मेवारी बोधलाई अत्यन्तै मेहनतका साथ अगाडि बढाउनुपर्छ र देशलाई अब पछाडि फर्किने गरी कुनै पनि हिसाबमा काम नगर्ने कुराको निर्देशनसहित रवि लामिछाने प्रस्तुत भए र त्यहाँ विभिन्न किसिमका व्यक्तिहरू संसद भएका छन्। उनले पनि भने नि कोही व्यापारी, कोही डाक्टर, कोही इन्जिनियर, कोही समाजसेवी, कोही विदेशबाट आएर, कोही के, त्यस्ताहरूले अब नेपालको लागि आफ्नो क्षेत्रको लागि काम गर्ने, अरूलाई विरोध नगर्ने भन्ने हिसाबमा एक किसिमको रवि लामिछानेको एउटा कडा निर्देशन देखियो, जबकि रासोपाका सभापति पनि अहिले ठुलो पार्टीका सभापति पनि भनिन्छ। के लाग्छ डाक्टर साहब, कतिको विश्वास छ रवि लामिछानेको यो कुरालाई र अब देशले मुहार फेर्ने कुरामा?
होइन, रवि लामिछानेको भाषण हामीले पनि सुन्यौँ होइन, देशका धेरै मान्छेले सुने कि एउटा 2/3 भएको पार्टीको अध्यक्षले के भन्छन् अथवा बालेन्द्रजीले पनि के भन्छन् भन्ने थियो। बालेन्द्रजी जानु भएन, अब नगएपछि उहाँलाई मैले डिजिटल प्रधानमन्त्री भनेर नामाकरण गर्न खोजेको होइन, तर बालेन्द्रजी नगए पनि पार्टीको अध्यक्ष हैसियतले जो जानुभयो, जसलाई अनुशासित हुनुहोस्, अरूलाई गाली नगर्नुहोस्, सबभन्दा ठुलो कुरा त त्यो राई लिम्बूबाट राख्न सकिएन, त्यो माफी माग्नुभयो, त्यो त ठुलो हो नि, माफी माग्नु भनेको ठुलो कुरो हो नि त।
त्यो माफ माग्नुभयो उहाँले,
त्यसले गर्दा योभन्दा अगाडि पनि उनले राजनीति सिक्नुपर्छ भने म के अरे हर्क साम्पाङसँग गएर सिक्नु भनेको भनेको कुरा भाइरल भएको थियो।
अर्को पटक स्थान दिने सहित
यसपालि पनि हर्क साम्पाङबाट सिके उनले, हर्क साम्पाङकोले सबै मिलाएर हाले। त्यो हालिसकेपछि के थियो भने अलि हर्क साम्पाङले हालेको जुन छ नि मधेसी मूलको एउटा ठाकुर थरको रुबिना ठाकुर, उनको कुराले गर्दा अहिले पुरा मधेस माटोमय हुने अवस्था देखिएको छ।
हो।
हेर्नुहोस्, एउटा सानो सिल्कोले पुरा तरङ्ग, पोखरीमा एउटा सानो ढुङ्गा हान्दा त्यो तरङ्ग आउँछ नि, त्यस्तै तरङ्ग उनको आएको छ। अब यो सबै हेरिरहेकोले 2/3 एकातिर, 7जना सप्तऋषि एकातिर, त्यही भारी परिरहेछ अहिले। हेर्नुहोस्, बहस उसो पनि उत्तिकै छ क्या। अब यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि तर विशेष गरेर अहिले संयमित भाषण गरेर रवि लामिछानेले जुन किसिमले जवाफ दिने व्यक्तिको रूपमा रवि लामिछाने देखेको, किनभने त्यो बैठकमा हिजो र आज गएर धेरै सवाल पनि उठेका थियो होला, शब्दहरू उठेका थियो होलान्, प्रश्नहरू उठेका थियो होलान्, त्यसको जवाफ दिन दुवैजना जानु पर्थ्यो, बालेन्द्र शाह पनि जानु पर्थ्यो, रवि लामिछाने पनि जानु पर्थ्यो। बालेन्द्र शाहजी किन जानु भएन त्यसको प्रष्टीकरण उनीहरूले दिनुहुन्छ होला। तर हर्क साम्पाङले भनेको कुरा मलाई याद आयो। हर्क साम्पाङले के भने बालेन्द्रभन्दा त बरु रवि लामिछाने प्रधानमन्त्री भएदेखि हामीलाई राखेको क्वेसन, म त धेरै क्वेसन राख्छु, त्यसको एन्सर रविले दिन सक्थे, बालेन्द्र त दिन्छ भने पत्ता लागेन भन्ने एङ्गलबाट उसले जुन कुरा गरेका थिए त्यो हेर्दाखेरि त आज त चरितार्थ भयो नि त। बालेन्द्र त्यहाँ पनि गएनन्। मैले बेला बेला
अहिले अब मन्त्रीमण्डल गठन गर्ने क्रममा आन्तरिक गृह कार्यमा व्यस्त भन्ने कुरा आयो, प्रधानमन्त्रीको
संसद दलको नेता होइन, सुन्न, संसद दलको नेता बनाएकै छैन अनि अहिले मन्त्रीमण्डल बनाउँछु भनेर सोचेर हुँदैन नि त। सुरुमा त संसद दलको नेता बनाउनलाई भोलिसम्म त तपाईँलाई म्याद छ। भोलि के छ भनेदेखि तपाईँले अहिले फेरि राजसभाले ढिलो गर भन्नु मिल्दैन। अहिले निर्वाचन आयोगले चैत्र 5 गते समानुपातिक जितेकाहरूलाई प्रमाणपत्र दिन्छ, त्यस पछाडि बल्ल निर्वाचन प्रक्रिया सकिन्छ। त्यो पनि दिइसकेपछि राष्ट्रपतिलाई त्यो लगेर बुझाउँछ। साँझमा भोलि साँझमा 5 गते साँझमा बुझाउला अथवा 6 गते बुझाउला, कहिले बुझाउला, राष्ट्रपतिलाई बुझाउँछ। राष्ट्रपतिलाई त्यो बुझाइसकेपछि निर्वाचन आयोगको काम उसले निष्पक्ष ढङ्गले सम्पन्न गर्यो, उसलाई हामी मुरी मुरी धन्यवाद दिउँ। अब आउँछ कुरा के भनेदेखि रासोपाले केन्द्रीय कमिटीको तत्काल बैठक बोलाएर संसद दलको नेता हुनको लागि नोमिनेसनमा गर्न लाउने, उम्मेदवारी दिन लाउने, त्यसको लागि उनीहरूको विधान संशोधन गर्नुपर्छ भन्ने मान्छेहरूले धेरै, म चाहिँ त्यो पनि गर्नुपर्छ भन्ने देख्दिनँ। किनभनेदेखि चुनाव भयो भने पो त अनि विधान संशोधन गरेर गर्नु पऱ्यो। अहिले चुनाव सर्वसम्मतिबाट दिने पहिल्यै फिक्स छ संसद दलको नेता बालेन्द्रलाई बनाउने हो भने चुनाव त आफै निर्वाचन समिति बन्छ, निर्वाचन समितिले संसदीय दलको नेताको रूपमा निवेदन हाल्नुहोस् भन्छन्, एउटा बालेन्द्रजीको मात्रै निवेदन पर्छ, एक दिनको म्याद राख्छन्, 6 गते भरि म्याद राख्यो भने 7 गते त उसलाई संसद दलको नेता भन्ने प्रमाणपत्र दिने, अनि हाम्रो संसदीय दलका नेता यो चयन भयो भनेर राष्ट्रपतिले चिठी पठाउने बित्तिकै त्यो चिठी गएको 1 घन्टाभित्रमा राष्ट्रपतिले पनि यो कस्तो भाउँतो भाउँतो आउँछ भन्थ्यो कि पहिले प्रचण्डले सुनाउँथ्यो नि कि समानुपातिक भनेको समावेशी के शब्दहरू ल्याएको यो भाउँतो भाउँतो मलाई दिक्क लाग्यो भन्थ्यो अरे क्या रामचन्द्र पौडेलले। अब त्यो भन्दा अब त पर्फेक्ट भइसकेका छन्, सबै कुरा बुझिसकेका छन्, अभिभावक हुन् राष्ट्रपतिज्यू। अब उसले के गर्छ भने धेरै दिन राख्नुभन्दा रात रहे अगाडि राख पलाए छिटो बालेन्द्रलाई प्रधानमन्त्री बनाइदियो भने सकियो भनेर छिटै बनाइदियो। त्यसले मैले तपाईँसँगै भनेको थिएँ, मैले 10 गतेसम्म चाहिँ यो टुङ्गिन्छ भनेर, होइन, छिटो फास्ट ट्र्याकमा जाने भने 10 गतेभित्रै टुङ्गिन्छ, 8 गते नै प्रधानमन्त्री पनि हुन सक्छन्। तर अब के हुन्छ भनेदेखि शपथ ग्रहण चाहिँ कहिले गर्ने भनेर फेरि साइड साइड देखाउन थाल्लान्। आजै सुशीला कार्की पशुपति जानुभयो, पशुपतिमा गएर पूजाआजा गर्नुभयो, धन्यवाद दिनुभयो भगवान्लाई, चुनाव शान्तिपूर्वक सम्पन्न भएकोमा पशुपति भोलेनाथको कृपाले भन्ने कुरा भएर गर्नुभयो। हामी आस्तिक समाजवादी हो नि त फेरि मान्छेहरू। यो भइसकेपछि के छ भने यसपालि रासोपाले आफ्नो सांसदहरूलाई ट्युसन पढायो अथवा कसरी संसदमा प्रस्तुत हुने, विधेयक कसरी पारित हुन्छ, विधान कसरी संशोधन हुन्छ, अनि अरूको विरोध नगरिकन कसरी हजुरको बुवाको शिर मात्रै भनेर पनि पुग्छ, तेरो बाउको टाउको भनिराख्नु पर्दैन भन्ने एङ्गलबाट धेरै कुराहरू त्यहाँ बहस भए, सिकाए, सिके, उनीहरू पर्फेक्ट भए भन्ने हामी सोचौँ। त्यसको लागि आयोजकलाई पनि धन्यवाद दिउँ, किन हामीलाई त्यहाँनिर माइक भाँच्ने, कुर्सी फ्याँक्ने सांसद चाहिएको छैन, त्यसो चाहिएको छैन हामीलाई।
ब्रिफकेस फाल्ने होइन,
त्यसैले हामीलाई राम्रो सांसद चाहिएको छ। जुन अनुशासनको पाठ पढाए, रविको पुरै भाषण सुन्दाखेरि त रविले ट्युसनै पढाए जस्तो लाग्यो होइन।
एकदम।
रविको ट्युसनको सर्वत्र चर्चा गर्छ हुन्छ र त्यसको प्रशंसा पनि हुन्छ, माफी माग्नु पनि महानता हो भन्ने कुरा हो। तर अब कतिखेर बालेन्द्रजीलाई सांसदीय दलको नेता बनाउँछ, संसद दलको नेता बनाउँछ नि त भन्ने कुरा चाहिँ मुख्य हाम्रो अर्जुन दृष्टि त्यहाँ छ क्या।
तर रविले त त्याग गरेका छन् नि त, उनले बालेनलाई त पूर्णतः प्रधानमन्त्री बनाउन अगाडि सारेर यो किसिमको माहौल पनि आएको भनिरहेको छ नि त।
त्याग अहिलेसम्म त्यागै गरेका छन्, भोलि पर्सि के हुन्छ थाहा छैन, किनभने आज बिदा हो, भोलि चैत्र 5 गते सर्वोच्च अदालतमा रवि लामिछानेको मुद्दाको लगभग लगभग फैसलै हुन्छ कि अथवा एक दिन अझै जान्छ कि भनेर कतै त्यो फैसला कुरेर त बसिरहेको छैनन् भन्ने पनि मान्छेले।
त्यो फैसलाले के के हुनसक्छ?
त्यो फैसला भयो भने गृहमन्त्री उप प्रधानमन्त्री पनि हुन सक्छन्, प्रधानमन्त्री पनि हुन सक्छन् आफै।
रवि आफै
रविले बाचा नहारिकन होइन मेरो वचन पक्का छ, म बालेन्द्रलाई प्रधानमन्त्री दिन्छु भने पनि उप प्रधानमन्त्री गृहमन्त्री पनि उनी हुन सक्छन्, किन त्यो मुद्दा जित्यो भने चाहिँ होइन।
व्यवहारिक रूपमा
अब नभयो भने त्यो बन्दैनन्, अरूलाई कसैलाई पठाउलान् होइन। अब बाह्य शक्तिहरूले कसलाई बना भन्छ, प्रायः जसो नेपालमा गृहमन्त्रीहरू नेपालीले भनेर हुँदैन।
तर अहिले पनि त्यही होला, राष्ट्रसभामा यति धेरै जनताको मत आइसकेपछि त आफैले बनाएको गृहमन्त्री प्रधानमन्त्री हुन्छ होला नि, अहिले पनि त्यो शङ्का हुन्छ।
रविलाई बालेन्द्रलाई प्रधानमन्त्री मान भनेर कसले भन्यो? स्वर्णिम वाग्लेले भन्यो भनेर। स्वर्णिम वाग्लेलाई कसले भन्यो? खोज्दै जानु न, खोज्दै जाँदाखेरि कुकुर खोलेर छोडिदिने हो भने कुनै एमएसीभित्र पस्छ त कुकुर। कसले भने गएर सुँग्दै गएर कुकुरले एमएसीभित्र नपस्यो भने मलाई भन्नुहोस्। अब कुन एमएसी म तपाईँलाई भन्दिनँ, आँ गर्दा अलङ्कार बुझ्छन् जनताले। अनि त्यसो भए चाहिँ अहिले पनि हामी के चाहिरहेको छ भने हिजो अस्ति बारबारा फाउन्डेसनको सरकार हो भनेर आरोप लगायो नि मान्छेहरूले।
भने एकदम एकदम त्यो कुरा करिब करिब हो जस्तो पनि लाग्यो।
त्यही त म चाहिँ अब यो सरकार बनाउँदाखेरि बालेन्द्रले यो भारतको प्रो भारत, प्रो चाइनिज अथवा प्रो अमेरिकन भन्ने नदेखियोस्, त्यस्तो होस् भन्ने मेरो कामना हो। किनभनेदेखि सुरुमै हामीले विरोध, किन उसले त त्यस्तो जनताले पत्ताएर भन्नु न केपी ओलीलाई 50,000को अन्तरले जितेर आएको मान्छेलाई त हामीले सलाम ठोक्नु परेन।
पर्यो।
अब तर तपाईँले पनि जनताले पत्याए अनुसार तपाईँले अब जनताले पत्याउने गरी काम गरिदिनुहोस् भन्ने नै हो हाम्रो कुरा त, होइन भने त जनताले पत्याउने गरी काम पनि गर्नु पर्यो।
तर अब रवि लामिछानेको आजको भनाइ हेर्ने हो भने उनी एउटा सफ्ट हिसाबमा जाने हुन्, प्रतिशोध साध्ने कुरा कुनै हिसाबमा छैन। आरोप प्रत्यारोप भन्ने कुरा हुनु हुँदैन, अरूलाई आरोप लगाउने काम नगरौँ, आफ्नो काम गरौँ, विकासमा जाउँ, जनतालाई न्याय पाउनु पऱ्यो, स्वास्थ्य अवस्था आधारभूत खानेकुराबाट जनता वञ्चित हुनु भएन भन्ने कुरा उनको एउटा यो यस्तो किसिमको नसोचेकै कुरा उनले गरे। योभन्दा अगाडि त प्रतिशोधको राजनीति थियो नि।
त्यही त हो, यो सबै गर्नलाई एउटा कुन वाद अन्तर्गत जाने त? मार्क्सवाद त काम लागेन, लेनिनवाद पनि काम लागेन, माओवाद पनि काम लागेन, बिपीवाद पनि यहाँ के भयो, मदन भण्डारीको जनताको बौद्ध जनवाद पनि यहाँ काम लागेन, प्रचण्ड पथ पनि काम लागेन। भनेपछि तपाईँले अब केमा जाने भन्दाखेरि तपाईँले हर्कवादले भनेको कुरा, हर्क साम्पाङलाई मैले के अनुरोध गरेँ, तपाईँ एउटा श्वेतपत्र जारी गर्नुहोस् त्यो दिन संसद भवनको पहिलो बैठकमा। त्यसले हर्कवाद अन्तर्गत रहेर अब नेपालमा के गर्नुपर्छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा आधारभूत आवश्यकताहरू छ नि, त्यसको लागि हर्कवादले कुन प्लान ल्याएको छ त, त्यो प्लानलाई एडप्ट गरेर जानुहोस् है भनेर रासोपालाई भन्न सकिनभने रासोपा मार्क्सवादी पनि होइन, लेनिनवादी पनि होइन, माओवादी पनि होइन, ऊ बिपीवादी पनि होइन, ऊ जनताको बहुजनवादी पनि होइन, प्रचण्ड पथ पनि उसले मान्दैन भने कुन वाद मान्छ त भन्दाखेरि अब नेपालको मौलिक वाद छ हर्कवाद, त्यसैलाई मानेर त्यसैले भनेका राम्रा कुराहरू सरकार रासोपाको भिजन वाद चाहिँ हर्क साम्पाङको भयो भने दुईजना मिल्यो भने त के देखिन्छ, हर्क साम्पाङ र बालेन्द्र दुइटै मेयरको रूपमा लौरो छाप लिएर जितेको मान्छे हुन् क्या, याद छ नि तपाईँ त्यतिखेर। अब अहिले पनि संसदभित्र उनीहरूले दुईटा एक अर्काको सहयात्री भएर अगाडि बढ्यो भने अब त मैले के देखेको छु भन्दाखेरि फेसन हुनेवाला छ। हेर्नुहोस्, रासोपामा एउटा फेसन के हो भने जुन भाषा हर्क साम्पाङको लागि बालेनले प्रयोग गरेको छ नि, I love you के अरे Harka Sampang, I love you Harka Sampang भनेर, ठ्याक्कै आज यज्ञमणिजीले पनि हिजो काम त्यही प्रयोग गरे। हर्क साम्पाङले यसो भने तपाईँ के हुन्छ, I love you Harka Sampang, त्योभन्दा बढी म के भन्दैन, I love you Harka Sampang भनेर टारेर हिँडे। अब हर्क साम्पाङको बारेमा कसैले पनि कुरा गर्यो भने रासोपाको यो जतिजना 182 कति सांसदहरू छन् नि, सबैले त्यही थिएको I love you Harka Sampang, सबैको मुखमा अब I love you होइन, तपाईँले हर्क साम्पाङ भन्छ ओम भनेर मन्त्र बने जस्तो रासोपाको सांसदहरू र कार्यकर्ता नेताको मुखमा I love you Harka Sampang भने भने हर्क साम्पाङसँग दोस्ती हुनसक्छ र हर्क साम्पाङको क्रेजलाई पनि अन्तर्घुलन गरेर गयो भने त्यो शक्ति झन् सशक्त रूपमा अगाडि आउँछ र संसद स्वर्णिम युगको रूपमा परिणत हुन्छ, नेपालको संसद स्वर्णिम युगको रूपमा परिणत हुन्छ। तर हर्क साम्पाङको हर्कवादको जस्तै 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल भनेको नि त शिक्षामा, अरू श्रमदान श्रमलाई सम्मान यस्ता कुराहरू गरेको नि, अथवा प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ, यस्ता कुरालाई एडप्ट गर्दै गयो भने यो संसद 5 वर्षको स्वर्णिम नेपालको अक्षर इतिहासमा स्वर्णिम युग।